नमस्कार। हजुर हजुर हजुर, दुबईबाट हजुर? ए हजुर सर हजुर। ए मान्छे ल्याउनु पर्ने? भइहाल्छ नि हजुर, भइहाल्छ नि हजुर। 50-60 जना फाट्टै हजुर, फाट्टै। भोलि नै मैले वर्क पर्मिट झारिदिन्छु हजुर। हजुर जम्मा भइहाल्छ, काम त फ्याट्टै हो। भोलि वर्क पर्मिट, उस्तै गरी 15 दिन भिजा लाग्छ हजुर। हस् हजुर, हस्, ल ल ल, हस् हजुर, ओके, शुक्रान हजुर, हस्। फोन पनि कति आयो। रामे, ए रामे, कहाँ गएछ?
हजुर दाइ, भन्नुहोस् त दाइ।
ओहो, के छ, आरामै छौ?
हजुर दाइ, एकदम आरामै छु दाइ।
बरु गम्भीर विषयमा छलफल गर्नुपर्ने भयो।
होइन, के विषयमा रहेछ दाजु?
अब हामी 6 जना यो अपार्टमेन्टमा बस्छौँ।
हजुर हजुर।
बरु यो माल्टामा धेरै विकृति पनि बढेको छ।
हजुर हजुर।
अब के गरौँ भने यो 6 जनाको एनआरएनए अपार्टमेन्ट माल्टा भनेर सङ्गठन एउटा गठन गरौँ न बरु।
ए दाजु, यो विषयमा त म पनि सोचिरहेको थिएँ। भइहाल्छ नि दाजु, भइहाल्छ। तर दाजु एउटा कुरा, अध्यक्ष चाहिँ मै बन्नुपर्छ है दाजु।
भन्छ माथि अध्यक्ष, सल्लाह भर्खरै दिँदैछु, अध्यक्ष भन्नुपर्छ पो भन्दो रहेछ। ल भन, तैँले माल्टामा कतिजना मान्छे ल्याइस् ल भन त?
ए दाजु, यस्तो कुरो पनि भन्नु र दाजु। अब लगभग ल्यायो होला नि दाजु 200-300 जना त। त्यति भएपछि त अनि अध्यक्ष बन्न त सुहाउँछ होला नि त दाजु।
2-3। ल धेरै फेरि दाइसँग ठुलो कुरो गर्दो रहेछ। ल तैँले माल्टामा ल्याएर कतिजना मान्छेको हरिबिजो बनाइस् ल भन त?
ए दाजु, हरिबिजोको के कुरा गर्नुहुन्छ दाजु? लगभग 200मा 40-50 जना त को त हरि नै गइसक्यो।
हरि
40-50 जनाको त बिजोगै गरिसक्यो दाजु। यति भएपछि त अध्यक्ष पद त पक्का हो नि दाजु। ए दाजु पनि।
फेरि सल्लाह भएको छैन, उसलाई सुरुमै अध्यक्ष चाहियो। अनि दुबई र नेपालबाट मान्छे लिएर आउँछु भनेर माल्टामा कतिजनाको पैसा लुडाइस् ल भन त?
ए दाजु, पैसाको त कुरो के गर्नु दाजु, पैसा त नि काठमाडौँमा एक दुईवटा त घरै किनिसक्यो मैले।
ए घर पो
अनि जग्गा पनि छन् पोखरातिर 2-3वटा। अनि यहाँ माल्टामा सानो सानो बिजनेसहरू 2-3वटा सुरु गरिसकेको छ दाजु। यति भएपछि त पद त सुरक्षित होला नि दाजु।
तेरो पत्ता साफ हुन्छ कि पद हुन्छ? सल्लाह गर्दैछौँ हामी, गठन गरौँ भन्दैछु, सुरुमै अध्यक्ष म भन्दा।
तर दाजु अध्यक्ष चाहिँ।
सुन
हजुर हजुर।
कुरा सुन,
हजुर दाइ, भन्नुहोस् न, भन्नुहोस्।
दाइलाई अनुहार देखिस्,
हजुर हजुर हजुर।
माल्टामा दाइले 6-7 जना मान्छे लागेको छ, 600-700, फेरि 6-7 जना भन्ने सुन ल, पढ्दै 600-700 जना सुन, 200-300 जनाको त हरि र बिजो भएर प्याट प्याट पारिसकेँ मैले।
हो।
कुरो अझै त्यहाँसम्म छैन। काठमाडौँमा 3टा घर, पोखरामा 2टा, कपिलवस्तुमा 5वटा जति घडेरी किने। फेरि तेरो कानबाट रगत आउला, बिस्तारै सुन। अनि तँ ठुलो दलै कि म ठुलो दलै?
अब दाजु यति नै भन्नुहुन्छ भने त दाजु नै ल दाजु।
भएपछि अध्यक्ष तपाईँ बन्नुहुन्छ भन्ने हो कि म बन्छु भन्ने हो?
होइन, तपाईँ नै बन्नुहुन्छ, तपाईँ नै बन्नुहुन्छ दाजु। एकदम मेरो फुल सपोर्ट दाजुलाई। यति भएपछि त।
अलिअलि लेख्न आउँछ, कोर्न आउँछ, पढ्या हो नेपालमा।
ए दाजु, कालो अक्षर भैँसी बराबर हो। दलेबाट अलिकति म पनि तपाईँ जस्तै पीडित त हो।
मरे स्याल यसो केरकार पारिस् भने महासचिवमा ख्यास्स घुसाइदिउँला भने त्यसो भए पैसा बन्न त आउँछ होला।
आउँछ दाजु, आउँछ। पैसा त म खन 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 खन्छु दाजु, खन्छु।
अब दलेलाई अब हुन त म पनि त्यही दले नै हो, यसलाई अब कोषाध्यक्ष बनायो भने पैसा फेरि कता टुङ्गो लाउने हो। ल यति भएपछि हाम्रो गठन,
होइन, गठन भयो दाजु, गठन भयो। मेरो फुल सपोर्ट तपाईँलाई
ल यति भएपछि अब एनआरएनए अपार्टमेन्ट माल्टा सङ्गठन।
भयो दाजु, भयो।
ल अब
ल, यसमा मेरो तपाईँलाई फुल सपोर्ट दाजु, फुल सपोर्ट।
भोलि बिहान टिका ल्याएर, रातो टिका ल्याएर मलाई प्वाट्ट हान्ने है त।
हस् हस् दाजु, हस् हस्, ल दाजु, ल यति हो दाजु।
ल ल ल ल मेरो यति हो अहिले।
ए ए ल दाजु, ल म गएको ल दाजु, ल।
ल मेरो फोन आयो। ल ल।